तर विदुरजीको दुनियाँमा एउटा यस्तो जोडी हजुर के पति र पत्नी दुवैको जीवन भगवतमय भएको छ, कृष्णमय भएको छ, अरू कोही चाहिएन उनलाई। दुवैले व्रत लिएपछि, एकादशीको व्रत लिएपछि दुवैले लिने। नभए कतिजना आमा दिदीबहिनीहरू एकादशीको व्रत लिनुहुन्छ, लोग्ने मान्छे ठाडो घाँटी लाउँदै हिँडिरहेका हुन्छ, दुनियाँ तामसिक भोजनहरू ग्रहण गरिदिन्छन्। हेर्नु त, नमिलेको होइन त यो। तर विदुर र विदुरकी पत्नी सुलभाको जीवन कस्तो थियो? दुवैको जीवन बडा आनन्दमय। श्रीमतीले एकादशी लिएकी छिन् भने लोग्नेले एकादशी व्रत गर्न नसके पनि त्यो दिन कमसेकम बाहिर माछा मासुहरू नखाइदियोस् त्यो लोग्नेले। त्यो परिवार एउटाले हेर्नुहोस्, एउटा घरमा मात्रै कोही एकादशीको व्रत लिनेवाला जन्मियो भने सम्झिनुहोस् यो कलियुगको त दुर्लभ हो। एउटा व्यक्ति मात्रै सोमबारको व्रत गर्छु भनेर त जसलाई तसलाई कहाँ तीर्थ व्रत दान धर्म गर्ने इच्छा हुन्छ र। तर कोही व्यक्ति योग्य बनेर यो घरमा आयो भने अरूले साथ दिनुपर्छ। श्रीमतीले यदि व्रत गरेकी छिन् भने श्रीमानले पनि बाहिर फेरि नखाइदिने, त्यो दिन साथ सहयोग गर्ने, उनले व्रत लिएकी छिन् भनेर। त्यसो गर्यो भने के हुन्छ, त्यो व्रतको पनि प्रभाव रहन्छ। अब बिचरा उनकी श्रीमती चाहिँ केही नखाइकन व्रत बस्छन् बिहानदेखि, आज एकादशी भनेर लोग्ने चाहिँ डङ डङ खाइदिन्छ बाहिर बसेर, प्रभाव कम हुन्छ, फल त प्राप्त हुन्छ, तर जे सोचेको थियो त्यो पुरा नहुन सक्छ। त्यसैले कम्तीमा पनि आमा दिदीबहिनीहरूले व्रत गर्नुभएको छ भने श्रीमानहरूले व्रत गर्न साथ नदिए पनि व्यवहारले, कर्मले, भोजनले, भजनले अवश्य पनि साथ दिन सक्छौँ। तर विदुरजीको जीवन या आनन्दमय। विदुर र विदुरकी पत्नी सुलभा के गरे? दुवैजना व्रतानि चेरे हरितोषणानि।